हेलो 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 गाइजहरू, welcome back to our channel होइन। अब पहिला सुरु चाहिँ we have reach 2000 subscribers होइन। सो हाम्रो टिम लाइट टिमको तर्फबाट चाहिँ thank you very much सबैजनालाई। एज we promise आज हामी गर्नेछौँ गिभअवे होइन। लास्ट टाइम हामीले 1000 सब्सक्राइबर पुग्दाखेरि गराएको थियो। Same as that we are gonna be giving 1000 rupees again होइन। त्यो लागि चाहिँ like you gonna have to watch the video till the end. हामी लास्टमा के अरे गिभअवे विनर अनाउन्स गर्नेछौँ होइन।
कसले पाउने है?
र आजको भिडियोको शीर्षक चाहिँ के छ त भन्दाखेरि आज चाहिँ हामी instead of doing the reaction video as usual होइन, आज चाहिँ हामी नेपाली फुड, नेपाली स्न्याक, नेपाली खाजा ग्रेड गर्नेछौँ होइन। सो आज हामी इन्ट्रेस्टिङ खालको भिडियो बनाउँदैछौँ होइन। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट डाउन बिलो। सो एडिटरजी रोल the intro. ट्याङ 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 गरेर आउनु पऱ्यो नि। अनि हाम्रो ऱ्याङ्किङ सिस्टम कस्तो छ भन्दाखेरि हाम्रो टप ऱ्याङ्किङमा छ होइन।
त्यसमा
टप ऱ्याङ्किङ चाहिँ मैले भन्न चाहिँ यो बिना चाहिँ बाँच्ने गाह्रो होइन फर्स्टमा।
आहा।
आहा,
सेकेन्डमा मुड चेन्ज तुरुन्तै होइन। थर्डमा छ हाम्रो थर्ड ग्रेड के छ दामी।
उम्,
फोर्थमा छ ठिकै छ भन्ने खालको होइन। फोर्थमा छ खानु र भन्ने होला।
उम्,
लास्टको चाहिँ ताक।
त्यो करेक्सन गर भनेर देखाइरहेछ त त्यसमा त। लेटरमा अन्डरलाइनमा।
ल सुरु गरौँ हामीसँग। पहिला हामीसँग के छ अब यहाँ पोट्याटो चिप्स रहेछ। ल पोट्याटो चिप्स भन्ने चाहिँ खुल्ला पोट्याटो चिप्स हुन्छ नि के त, त्यसलाई केमा राख्दा सही होला त? ल ल डिएनटीबाट सुरु गरौँ। के ठिक छ?
ठिकैमा राखिदिने।
ठिकै हो होइन, त्यस्तो अरू त केही पनि लाग्दैन मलाई पनि।
अँ अँ, ठिकै।
पोट्याटो चिप्स हुन त मिठो त मिठै हुन्थ्यो।
ए सब ए बाँच्नै नसक्ने त होइन यो बिना।
तँलाई के लाग्छ त? ए
तर खानु पाउँदाखेरि मिठो हुन्छ त्यति हो।
खानु पाउँदा मुख मिठाइन्छ।
ल सेकेन्डमा छ केकेएफसी। केकेएफसी ट्राई गरेको छ कि? मैले त ट्राई गरेको छैन अहिलेसम्म।
त्यस्तो मिठो हुँदैन।
केएफसी चाहिँ खाएको छु, केएफसी चाहिँ खाएको छैन।
केकेएफसीमा होइन त्यो रोबोटले सर्भ गर्ने,
तर एकचोटि भाइले ल्याए जस्तो लागेको थियो अनलाइनमा म त।
त्यो त अब ठाउँ अनुसारले होला नि।
केकेएफसी ठिकै हो, त्यो उस्तै उस्तै हुन्छ यार केएफसी। म सधैँ खाने होइन, त्यही भएर मेरो लागि चाहिँ ठिकै छ।
मैले चाहिँ ट्राई गरेको छैन।
अब जहाँ पाइ त्यहीँ किनेर खानु मिलेन,
होइन?
महँगो छ नि त।
जहाँ पाइ त्यहीँ किनेर खान मिल्दैन भन्नाले नि खान सकिँदैन जुन बेला नि भन्ने कुरा चाहिँ गर्दा ठिक होला।
साह्रै नै महँगो छ।
त्यसलाई पनि ठिकैसम्म भयो होइन। हाम्रो छ अर्को वाइवाई क्विक, चौचौ पनि रहेछ यार सबै। वाइवाई कस्तो लाग्छ त?
त्यो पनि ठिकै हो मेरो लागि त।
वाइवाई क्विक के अरे त्यो,
हल्का दामीमा राखिदिउँ यो पिङ्कवालालाई त।
त्यही त यो पिङ्कवाला मिठो हुन्छ नि होइन, चिकन पिज्जा भनेर आउँथ्यो त पहिला।
उम्,
यो अलि महँगो लिन्थ्यो नि थाहा छ होइन।
मलाई चाहिँ योभन्दा नि, मलाई चाहिँ योभन्दा चाहिँ भेज चाहिँ अलिक सही लाग्छ।
हो।
मेरो मलाई पनि ठिकै राम्रै लाग्छ मलाई पनि, त्यही भएर दामीमा राख्थेँ। ल यो 2 PM चाहिँ कस्तो हुन्छ त? यो 2 PM त मैले ट्राई नै गरेको छैन।
यो टोपियन चाहिँ मलाई फेरि अति नै बवाल लाग्छ यो चाहिँ। यसको चाहिँ त्यो के अरे किमा नुडल्स जस्तो सिमिलर सिमिलर टेस्ट आउँछ र करेन्ट भन्दा चाहिँ म चाहिँ टुपिएम मिठो लाग्छ मलाई चाहिँ। त्यही भएर तैँले त यो खाएकै छैन होला, यो नेपाल आएर खाइस्
अनि यो चाहिँ अस्ति नेपाल फर्किने बेला मैले खाएको माटो जस्तो लाग्यो मसला त किरिङ किरिङ हुने क्या, त्यही भएर मलाई त्यो माटो मुखमा
माटो चाहिँ कहिले खाइस् त तैँले?
खै।
पऱ्यो भने किरिङ किरिङ हुँदैन, पिरो चाहिँ पिरोवाला हो क्या।
मलाई चाहिँ फेरि यो चाहिँ बबाल बेस्ट अफ the best हो नि त मेरो लागि त, मुड चेन्ज।
यो चाहिँ बबाल पिरो कि कस्तो? यो चाहिँ बबाल पिरो कि कस्तो?
यो पनि पिरो त पिरो हो, योभन्दा चाहिँ मलाई चाहिँ कालो चाहिँ अझै पिरो लाग्यो। मलाई चाहिँ यो चाहिँ बेस्ट मेरो लागि, मेरो टेस्ट अनुसार चाहिँ।
जस पिरो चाहिँ पिरो थियो किन?
तैँले खाएको छस् तैँले चाहिँ?
मैले खाएको छैन यार, मैले खाएको छैन यार।
ए
होइन, हाम्रो मम्मीहरूले चाहिँ लास्टै लास्टै मन पराउँदो रहेछ क्या, अनि मलाई पनि बनाएर दिएको थियो क्या।
रामेन खान यहाँ चाहिँ हामीले धेरै जसो रामेन खान्छ नि त। रामेन त फेरि बेस्ट हो नि त फेरि।
यो चाहिँ 50 रुपियाँ हो नि त, रामेनको चाहिँ 250 होला।
तर
त्यही भएर हामी चाहिँ यही यो रामेन चाहिँ प्रिफर गर्छौँ।
प्राइसिङमा नजाउँ। अब यसपछि आउँछ हाम्रो फ्राइड मोमो।
किन सुप मोमो रहेनछ?
सुप मोमो अरे। ए पछाडि आउँदो रहेछ त।
झोल मोमो सुप मोमो पछाडि आउँदैछ त। फ्राइड मोमो पनि मलाई त फेरि बेस्ट हो त फेरि यार।
ए यसको सुप यसलाई चाहिँ फेरि त्यो मोमोले एउटा सुप ल्याइदिन्छ नि साइडमा, त्यो सुप चाहियो हो कि हड्डीको हुन्छ।
होइन, त्यो होइन, त्यो होइन।
त्यसलाई म फ्राइडमा त दामी, मलाई त दामी नै लाग्छ यार फ्राइड मोमो पनि। मजा आउँछ।
दामीमा ठिक छ।
दामीमा मात्र मुड चेन्ज होला नि यार।
यो दामीमै ठिक छ।
ओ my God यार,
हो हो, मुड चेन्ज राख, मुड चेन्जै हो।
मुड चेन्ज
दामी भन्दा त धेरै मिठो हुन्छ, मिठो त।
होइन कहाँ वाइवाई क्विकसँग कम्पेयर हाने यार।
सबसे माथि चाहिँ के हो? यो बिना बाँच्न गाह्रो भन्दा माथि छ कि छैन?
बाँच्ने यो बिना बाँच्नै गाह्रो हुने चाहिँ त्यो भने त के हुन्छ त? ल नेक्स्ट पानीपुरी।
पानीपुरी, पानीपुरी पनि म चाहिँ यो बिना बाँच्न गाह्रो छ मलाई पनि।
पानीपुरी।
तर एभ्री टाइम चाहिँ होइन, देखेपछि चाहिँ खानै पर्ने टाइपको।
मुड चेन्जमा राखिदिनु पर्छ।
मलाई अब ठिकै हो ल, मुड चेन्ज भएर बाँच्नै गाह्रो त होइन यो पनि, तर भेट्यो भने।
के यार सब मिठो मिठो वालै छ है, खानु र भन्ने त खासै त्यो भेटेन है।
अब आउँदैछ हाम्रो मोमो ल, स्टिम मोमो।
आउँदैछ, यो बिना त बाँच्नै गाह्रो छ नि त।
स्टिम मोमो यो बिना त
यसलाई त के सोध्नै पर्दैन नि सिधै। ए बाबा सरी, यो चाहिँ सुकुटी रहेछ ल।
हो, चुकुटी पनि बिना बाँच्न गाह्रो छ यार।
हो र,
हो, आँखामा देखेपछि त अनि कहाँ, आँखामा परेपछि त अनि कहाँ,
मलाई चाहिँ त्यति उयो लाग्दैन, तर मुड चेन्ज चाहिँ छ है, देखेपछि त झम्टेको त मन लागिहाल्छ नि।
सुकुटीलाई अनि मोमोसँग राख्ने र भने यो त अलि भएन नि त।
मुड चेन्जमा राख्दैछु,
किन तिनीहरूको कम्बो बनाउनु थाल्यो र हामीले।
लेभल म्याच गर्नु पऱ्यो नि त।
सुकुटी र मोमो त एकैचोटि खान्न होला, कसले खान्छ र सुकुटी र मोमो चाहिँ?
मै खाइदिन्छु सराप सराप गरेर
अझ मुड चेन्जको कम्बो त यहाँ रहेछ नि त नि। फ्राइड मोमो, 2 PM, panipuri, चिकन चिल्ली मोमो रहेछ।
है। तर त्यसो हो, सब मुड चेन्ज हान्ने भएछ
यो चाहिँ मलाई लास्ट ओभर रेटेड लाग्छ यार मोमोको यो सबभन्दा।
कि मोमो भन्दै थियो त। मलाई फर्स्ट टाइम खाँदा चाहिँ यो बिना बाँच्नै गाह्रै जस्तो भएको थियो, तर अहिले त यसलाई त म अलिक इग्नोरै गर्छु त, ठिकै छ मेरो लागि,
होइन, दामीमा राख्ने हो म त।
मोमोभन्दा बढी त्यो प्याज मात्र खानुपर्छ।
यसलाई चाहिँ मन पर्ने छ।
मोमो त जुनमा पनि मिठो हो क्या मलाई त।
मोमोभन्दा बढी त्यो प्याज र गोलभेडै बढी हुन्छ क्या यसमा। त्यो भएर
होइन, यो फर्स्ट टाइम आएर खान थाले बेला चाहिँ लास्ट मिठो लागेको थियो, त्यसपछि धेरै खाएर त यो त अझै म हेर्दिनँ नि यसलाई त, इग्नोर हो यो त मैले सिधै।
गोलभेडा बढी भएको चाहिँ मन पर्दैन। ओहो नटवर त अनि टोयलेट हान्दैन नि यसलाई त नि।
त्यस्तो भन्यो फेरि चिकन चिल्ली हो भन्छ। कहाँ तैँले त नहाल्नु
त्यस्तो बिरामी होइन नि त,
ए
त्यही भएर
जस म चाहिँ मगाएर चाहिँ खाँदिनँ भन्नु खोजेको क्या।
खानु र
यसलाई ठिकै छ ल। अब रेस्टुरेन्टमा गएर तैँले सिधै कि स्टिम मोमो खान्छस् कि कहाँ यो चिकन चिल्ली मोमो त खाँदैन नि त। अब कि सबैजना गएर तिन चारजना गयो भने चाहिँ अलिक भेराइटीको लागि भयो भने चाहिँ ल एउटा फ्राइड, एउटा स्टिम, एउटा चिकन चिल्ली मोमो भनेर त भन्ला होइन। होइन म चिकन चिल्ली मोमो नै खान्छु भनेर त जान्न नि त मान्छे कोही पनि, कि कसो हो होइन। कसैलाई मन पर्न नै सक्छ, फेरि कमेन्ट कहाँ हुन्छ यो chicken chilli is the best भनेर पनि भन्ला मान्छेहरूले फेरि।
हो।
यो करेन्ट चाहिँ के हो त अनि?
खै के हो यो चिजबल हो क्या? यसको जुम गर्नु मिल्दैन चाहिँ हेर्नै
चिज बल होला
टु एक्स रहेछ नि त, खै के हो,
नमिल्ने भयो
मिल्दैन नि अरे।
यार, यो खाएको छैन यार मैले।
चिज यो यसलाई
मैले पनि खाएको छैन।
खानु राम्रो राख्दैन यसलाई, खाएकै छैन त के भन्दा।
खानु र
खाइदिउँ न,
भेजीवाला वाइ क्विक
यो चाहिँ मलाई उयो पर्पल भन्दा चाहिँ मिठो लाग्छ मलाई चाहिँ, भेजवाला।
ठिक छ
मलाई ठिकै लाग्थ्यो अरे पनि, ठिकै।
तेरो। ल ठिकै ठिकै छ।
के हो गान्जा त होइन नि यो, गुन्द्रुक रहेछ।
ए गान्जा बेबी, गान्जा बेबी।
मन पर्दैन मलाई त गुन्द्रुक।
होइन यार,
मलाई गुन्द्रुकको अचार चाहिँ मिठो लाग्छ, अरू चाहिँ मन पर्दैन मलाई।
ठिकै छ।
ठिकै राख्नु है, कसैले ल्याएर दियो भने चाहिँ एकचोटि खाइदिउँला, अर्को पार्टी चाहिँ खान्न होला जस्तो लाग्छ मलाई।
म चाहिँ खान्छु अचार चाहिँ,
बरु झोल चाहिँ मिठो लाग्छ।
गुन्द्रुक र आलुको झोल बनायो भने चाहिँ
झोल चाहिँ।
झोल चाहिँ खाइन्छ।
एकचोटि एक छाक खाइदिन्छु, तर अम्लेट चाहिन्छ साइडमा,
ए
चेप्न गाह्रो पर्छ।
कि फ्राई अन्डा हो चना सना।
यसको बुढीलाई भनिरहेको क्या, भविष्यको बुढीलाई यो भिडियो चाहिँ एकचोटि हेरिदिनु है भन्नु चाहन्छु।
गुन्द्रुक र
गुन्द्रुक बनायो भने साइडमा चाहिन्छ रे एउटा।
कि साइड
ल ल ल, के अरे ओरिजिनल वाइवाई विनोद चौधरीको।
यो त
अहिले खासै मिठो छैन यार,
अहिलेको त त्यो डुप्लिकेट आयो हो कि खै के हो। वाइवाईको प्याकेट पनि सानो आउँछ नि आजकल त है।
खानु रमा राखिदिन्छु त्यसलाई त।
तर यो वाइवाई त्यतिखेर नि लास्ट महँगो थियो यो।
तर साँधेर खायो भने त फेरि मिठो हुन्छ।
अहिले नेपालमा क्या नर्मल चाउचाउको नाममा कुन छ त? वाइवाई अनि त्यो करेन्टहरू 2PM अनि अरू रमपमहरू छैन अहिले?
यो वाइवाई क्विक पनि होला नि।
रमपमहरू चाहिँ खै यो काठमाडौँ बाहिर चाहिँ पाउनु रहेछ, काठमाडौँ चाहिँ किनै नपायो। कसैलाई थाहा छ भने कमेन्ट हाल्नु पऱ्यो है।
त्यही त रमपम फटाफट अनि के के थियो त होइन चाउचाउ त?
हुर्रे सिटी,
हुर्रे त कहाँबाट पाउनु अब त, हुर्रे सिट्ठीहरू त नि।
हुरेमा टक्क चक्लेट पर्छ।
हुर्रे चाहिँ लास्ट मिठो लाग्छ यार मलाई यार बच्चामा।
हुरे मिठो हुन्छ, मामा चाउचाउ भइहाल्यो।
मामा चाउचाउ त है
आए 5 रुपियाँको 5वटा
ए मामा चाउचाउ त अहिले यार 100 रुपियाँ पर्छ है होलसेलमा।
के अरे माला बोक्न पाउँदा त कम मजा आउँथ्यो माला।
100 रुपियाँ
हो अनि 100 रुपियाँको माला आउँछ क्या एउटा माला, अनि कम के कम खाने
हो त्यो मालै बोकेर हिँड्न त कम मजा आउँथ्यो।
कतिवटा माला आउँछ र? कुन चाहिँ त्यो के अरे चटपटीमा बेच्ने?
माला फुल प्याकेट हो क्या त्यो, झुन्ड आउँछ त त्यो यस्तो पसलतिर झुन्डाइराखेको हुन्छ त, हो
ए त्यो चटपटे बेच्ने ठाउँमा
एक रुपियाँको एउटा प्याकेटवाला खालको
त्यो फुल आउँछ क्या,
वाला?
क्या।
ए त्यो हामीले खानेवाला क्या त्यो?
आउँछ 1 रुपियाँको चाहिँ एउटा प्याकेट, तेरो पसलमा नि आउँदैन होला, त्यसले आउँछ
त्यसलाई बच्चामा बच्चामा हौ
1 रुपियाँको एउटा प्याकेट,
होइन, मेन मामा चाउचाउ भनेको त त्यो हो नि त।
1 रुपियाँ हो कि 2 रुपियाँ त लिँदैन।
2 रुपियाँ होला भाइ बच्चा पनि।
त्यस्तो 1 रुपियाँ कि 2 रुपियाँ
मेन मामा चाउचाउ त त्यो हो नि त टक। अनि अर्को एउटा आउँथ्यो बिग बिग भन्ने, थाहा छ तिमीहरूलाई?
के अरे
3 रुपियाँमा बिग बिग भन्ने एउटा चाउचाउ आउँथ्यो, त्यो मामा चाउचाउ जस्तै।
त्यो त थाहा भएन।
ए अँ, त्यो पनि ट्रायङ्गल सेपमा आउँथ्यो होइन? हो।
रारा खान्थ्यो त हामीले वाइल्ड, अनि मैले लिएर आउँथेँ अनि तैँले खान्थिस्।
ए भाइ।
राणा मास्टर हो नि त यो त। अनि
जो जो भयो अनि निखिल उप्रेतीको फटाफट त भइहाल्यो।
ए भाइ, त्यो जमाना।
फटाफट हेर्दैन थियो त अनि पुरा निखिल उप्रेती आएर बाङबुङ गोदिन्थ्यो अनि यो खानुहोस् फटाफट भनेर क्या दिन्थ्यो नि त त्यसले।
हो हो हो।
ए ल अनि फटाफट खाएर कुट्नु चाहिँ हिँड्नुहोस् नि मान्छेलाई।
अनि ल ल ल वाइवाईलाई केमा राख्ने हो?
ठिकै छ।
ल
ठिकै छ कि टाइमिङमा चाहिँ राख्दा नि हुन्छ नि, कहाँ राख्छ।
ठिकै छ। यो चाहिँ क्विक्सको चिप्स रहेछ ल, पोटेटो चिप्स जस्तो।
क्रिस त मिठो हुन्छ यार, दामी हो। पिरोवाला चाहिँ मिठो हुन्छ नि।
यो चिजवाला त नि हो नि।
ल अब केएफसी है, केएफसी त मलाई त फेरि खतरा लाग्छ धेरै बबाल। मेरो चाहिँ मुड चेन्जमा ल।
यार दुई तिनचोटि खाएको के रेट गरेर म त यार।
खै म पनि।
अब म पनि विदेशै गएपछि चाहिँ अलिक धेरै खान्छु अलिक भन्नुलाई।
ए बाबा
म त खै ठिकै छमा राखिदिन्छ होला।
भनेपछि म मुड चेन्ज त ठिकै छ होइन, दामी
जापानको नमिठो हुन्छ है क्या।
त्यस्तो त्यो मसलादार नभएर होला क्या यहाँको चाहिँ फिका फिका खालको हुन्छ नि त।
आफ्नो ल यो क्विक्सको चिज बल यार, के अरे यो चिप्स कि चिज बल, यो त बरु बवाल हुन्छ नि यार यो त। यसलाई केमा राख्ने
किन
ल अर्को आयो यमरी, मनपर्छ मन पर्दैन?
यहाँ पनि एकचोटि खाएको,
मैले नि एकचोटि खायो यार।
यमरीको कहानी नसुन दुःख लाग्छ।
कोही श्रेष्ठ साथी नभएर खाएको खानै भएको छैन अहिलेसम्म।
सुन
अँ हो भने।
खाएकै छैन।
खाएकै पो छैन त।
मैले चाहिँ यमरी त
मलाई चाहिँ त्यति मन चाहिँ परेन यार।
होइन, नेवार साथी भए पनि कसैले खुवाएको चाहिँ छैन।
मैले नि एकचोटि खायो हो। त्यो एउटा नेवारी साथी त्यसले एकचोटि खुवायो होइन, मलाई चाहिँ खासै त्यस्तो फेरि एकचोटि खाइदिउँ है भन्ने चाहिँ लागेन।
मलाई पनि त्यही हो।
तर बब्बालै मिठो हुन्छ भन्छ झन्।
झन् मेरो यहाँ एउटै घरमा श्रेष्ठ र श्रेष्ठ हो, कुन खाले श्रेष्ठ हो, कहिले नेवारी टाइपको, कहिले नेवार, अब सिन्धुपाल्चोकमा बस्ने नेवार क्या उहाँ, नेवार भन्दा पनि तामाङ जस्तो बढी होइन।
अर्चना वर्ष गोविन्द गायो। अर्चना वर्ष गोविन्द गायो क्या।
खानु चाहिँ अरूबाटै खायो, तर मलाई नि खासै खाउ खाउ चाहिँ लागेन, फेरि जेल हाल्छ कि।
ओ श्रेष्ठमा त जानुहुन्न अरे।
त्यही त हामीले खानु रमा राखिदियो है, फेरि नेवारी समाजले हामीलाई धिक्कार्ला फेरि है।
त्यही हो नि। फेरि अरू चाहिँ अरू अरू चाहिँ मिठो लाग्छ फेरि मलाई, अरू सबै के अरे
हो। होइन, अरू त फेरि
नेवारी अरू चाहिँ I like it.
हो नि, सोइला सोइला पायो भने त कम बवाल हुन्छ यार।
यमरी चाहिँ थाहा छैन।
आम्मामा, आलु चनाहरू त खतरा बनाउँछ नि।
नेवारी छोला सोला नेवारी खाजा सेट, नेवारी खाजा सेट मात्र पायो भने पनि म फेरि मक्कै पर्छु है, मुड चेन्जमै पर्छ है नेवारी खाजा सेट पनि फेरि।
अँ, म त बिना बाँच्नै गाह्रो हुन्छ मा राखिदिन्छु।
डराइस् त त।
हो,
ल ल ल नेक्स्ट छ हाम्रो सेकुवा।
त यो बिना नि बाँच्न गाह्रै हुन्छ त यार।
गाह्रो छ नि यो बिना नि।
अनि केटाहरू अस्ट्रेलियाबाट आएर त अनि झन्डै 15 चिल कि कति चिलै खायो।
सेकुवा टक्क। ए त्यो भन्ने बित्तिकै त सिधै माथि राखिदिन्छु। यो के यसलाई के भन्छ, काठी रोलहरू भन्छ होइन यसलाई?
पराठा, पराठामा
काठी रोल के भित्र
रोल
के मिसाएको?
मासु
चाहिँ रोलै हो,
केबाब।
रोल हो, भित्र मासु के होइन क्या,
चाउमिनमा पाउँछ क्या, अन्डाभित्र चिप्स, अन्डा चिप्स रोल हुन्छ क्या, त्यो चाहिँ लास्ट मिठो लाग्छ नि मलाई फेरि।
काठी रोल भन्ने खाएको छैन? कबाब जस्तै हो होइन, तर कबाब भन्दा पनि इन्डियन स्टाइलको हो क्या यो चाहिँ।
उम्,
त्यो मैले खाने चाहिँ फेरि भित्र चिप्स चाउचाउ हुन्छ है, लास्ट मिठो हुन्छ यार।
कबाब चाहिँ खा हो, कबाब चाहिँ।
कति 70 रुपियाँ कि 80 रुपियाँ लिन्छ।
चल मर गएर खान त नि।
त्यो चाहिँ दाईको रोलको चाहिँ होइन, आमाको रोलको चाहिँ मलाई चाहिँ मन पऱ्यो, लास्ट मिठो लाग्छ।
भनेपछि
त्यो त्यो दाइको रोल, आमाको रोल।
यसलाई दामीमा राख।
त्यहाँ दुइटै छेउछेउमा छ क्या, कम्पिटिसन कम्पिटिसन त होइन, तर कुन चाहिँ मिठो अरूलाई धेरैलाई कसैलाई दाईको मनपर्छ, मलाई चाहिँ आमाको मनपर्छ। यो त यो बन बन त बेस्ट हो यार मेरो लागि यार।
यो त धनीले खाने बिस्कुट हो त।
धनी चाहिँ
अहिले पनि पाउँछ र?
बच्चामा त अनि गाह्रो पर्थ्यो यो बिस्कुट खान त, अनि यो खान नसकेर त पाइनएप्पल बिस्कुट हुँदैन त्यो खान्थ्यो क्या।
उम्।
मलाई बवाल मुड चेन्जमा राख्नु मन थियो तर मलाई, तर म यसलाई दामीमा राख्छु।
उयसमा उयो पनि बवाल हुन्थ्यो नि त्यो टेस्टी बिस्कुट पनि।
के चाहिँ टेस्टी टेस्टी।
के
है, टेस्टी टेस्टी बवाल हुन्थ्यो। बदाम बिस्कुट त अलिकति 2 रुपियाँ हो कि पछि त 5 रुपियाँमा आएको थियो, त्यो त झन् मिठो हुन्थ्यो।
बदाम बिस्कुट पनि अलिकति 2 रुपियाँ महँगो थियो नि त।
पहिलाको बदाम बिस्कुट लास्ट मिठो हुन्थ्यो, अचेलको त यार
अरू
अँ।
कस्तो त्यो के हो के हो।
है, पहिला त बवाल मिठो हुन्थ्यो।
पहिला त अलिक टोक्न गाह्रो हुन्थ्यो त्यो, के अरे अलिक चिउ चिउ हुन्थ्यो।
है, अनि टोकेपछि पनि चुरुम चुरुम हुन्थ्यो नि त।
अहिलेको त फ्यास फ्यास भनेर टोक्ने बित्तिकै त्यो मासाले बदाम बिस्कुटै डुब्लेको थियो।
फ्यास। ल ल पपलाई ल पप पनि फेरि
पपलाई।
पपले खजुरी पप पप भन्छ साले, यो त खजुरी हो।
ए खजुरी पप। ए सरी,
पप रे।
अब यो सेप त अनि पपको छ नि त।
सुरुमा आउँदा 40 थियो, तर लास्ट मिठो हुन्छ नि यो पप त यार, बेस्ट पप।
मिठो हुन्छ।
खजुरी त अनि ठुलै खालको कम्पनी नै हो नि होइन र?
खै त्यो थाहा।
खै होला यार, थाहा भएन।
जस्तो लाग्यो मलाई नि।
तर इन्ट्रोड्युसिङ प्राइस चाहिँ 40बाट स्टार्ट भएको थियो, एकैचोटि जम्प हान्यो कि यसले चाहिँ यार।
यो मिठो हुन्छ यार, दामीमा राखिदिउँ यार।
दामी।
नेक्स्ट ओहो कुरमुरे यार,
ओ यार मुड चेन्ज हो यार यो।
यो कस्तो मिस हुन्छ क्या यहाँ पाउने कुरमुरे त पात पाउँछ
कुरमुरे कि कुरकुरे?
कुरकुरे, ए, कुरमुरे रहेछ यो।
यार। कुरमुरे हो,
कुरमुरे हो यो।
कुरमुरे चाहिँ राम्रो हुन्थ्यो नि त कुरकुरे भन्दा त।
के फरक हो र कुरकुरे र कुरमुरेमा चाहिँ?
नाम फरक।
ए
कुरकुरे खान जानु पनि गाउँ जानु पर्थ्यो यार, टक्क गाउँ जाने बेलामा गाडीमा चट्ट बसेर खाने यार।
आहा।
अनि छाप्ने हो यो मरी मरी।
त्यही भन्न लगाइरहेको थिएँ मैले, केटोले ट्याक्कै थाहा पाइहालेँ। कुरमुरेलाई मुड चेन्जमा राखौँ यता। यो चाहिँ के हो त्यो?
के हो त्यो? तितौरा रङ्गिला।
तितौरा हुन्छ।
ए रङ्गिला तितर आए दामी, मजा त मजा आउँथ्यो नि यार यो पनि खानालाई।
त्यो त अमिलो हुन्छ यार।
रङ्गिला रे अन्त
अमिलो गुलियो हुन्छ नि यो त, गुलियो पिरो हुन्थ्यो भाइ।
कुनै कुनै चाहिँ क्या उयोवाला चिनी नै चिनी हालेको वाला मात्र मिठो लाग्छ।
अनि यो रङ्गिला तितौरा चिनी पो हाल्ने हो।
के गर्ने यार, त यस्तो तितौरा खाने बेला त अरू चिजै खाएर हिँड्थिस्, त्यही भएर।
होइन भन्दा नि त्यो लाम्चो लाम्चो वाला हुन्थ्यो नि, झोल पनि आउँथ्यो नि।
त्यही चिनी नै भयो होला होइन।
त्यसमा झोलवाला हुन्थ्यो नि हल्का, झोल पनि क्या मिठो हुन्थ्यो नि त्यो वाला।
मलाई तितौरा त प्रायः सबै मनपर्छ।
दामीमै पुऱ्याइदिन्छु म। ओहो
मन पर्यो।
आयो त रारा।
रारा चाउचाउ the बेस्ट.
ओहो।
यसलाई दामीमा होइन, यो वाइवाई भन्दा त माथि राख्छु म। वाइवाई चाउचाउ मसलासँग खान आए।
मुड चेन्ज।
अरे मेरो लिस्ट भए त म यहाँ हालिदिन्थेँ क्या माथि।
त्यो बिना बाँच्न गाह्रो माने पनि अब अहिले त पाउनै गाह्रो भइसक्यो, अनि कसरी?
यहाँ त पाउनु त पाउँछ, तर यहाँको सबै खै डुप्लिकेट प्रडक्ट जस्तो ओसेको हुन्छ होइन, जहिले पनि खाने बेलामा नै त्यो मुडै चेन्ज गराइदिन्छ।
झन् राम्रो भएछ त नि मुड चेन्ज गर्दा।
त्यही भएर ल हाम्रो अर्को हुन्छ ताजा सेल आहे, सेल खाँदाखेरि मजा आउँछ त यार।
सेल मात्र।
केसँग खाइन्छ?
के गर्ने यार, हाम्रो होटेल थिएन तेरो जस्तो सेल र आलु खानुलाई, सेलरोटी र आलु, सेलरोटी र चना मुला, सेल मात्र रे हजुर, सेल मात्रै खाने हो भाइ।
ए साँच्ची त है, यसो घर यसो घरमा जाँदाखेरि जहिले सेल ल्याएर दिनुहुन्थ्यो यार अरू आन्टीले।
एकचोटि चाहिँ म विशालको घरमा चाहिँ खाएको थिएँ यार, सेलमा पिनट बटर। त्यसपछि मैले स्वाद पाएँ नि यार। अब कति मिठो हुने त्यो सेल र पिनट बटर।
पिनट बटर,
अब त्यो माथि दुधमा चोप्नु पर्ने। अब त्यसपछि आउँदा चाहिँ टेस्ट थाहा थिएन नि मलाई पिनट बटर कसरी खाने भनेर।
पिनट बटर
सेल त उयसमा मिठो हुन्छ क्या, उयो झोल तरकारीमा चाहिँ मिठो हुन्छ क्या, केराउको झोल तरकारीमा चाहिँ मजा आउँछ।
ल खतरा हुन्छ त, ट्राई गर्दा। अब केराउको रे आमा,
झोलसँग पनि ठिक हुन्छ। अनि आलुको तरकारीसँग पनि मिठो हुन्छ त।
हाम्रो त आलुको झोलमा पनि पाउँदैन यार।
होटेलमा पाउँथ्यो त केराउको झोल, मजा आउँथ्यो त्यो चाहिँ।
अन्त हो त्यही भनेको क्या, आलु र केराउको झोल।
यसको त होटल त यसले डेली खान्छ त, हामीलाई के थाहा त्यस्तो।
कस्तो हो नि, यसकै होटेलमा जानुपर्छ त खानालाई नि, अरू होटेल पनि त छ।
सेल र उयो खानुलाई जानु परेन, कहाँ सेल सब होटेलमा बनाउँछ सेल, रोटी बनाउँछ बरु।
बनाउँछ त अनि, बनाउँथ्यो हाम्रो त्यो बिचरामा
तर पहिला नि त म्याक्सिमममा त बनाउँथ्यो सेल त जताततै, पछि आएर चाहिँ रोटी र पुरीहरू बनाउन थाल्यो हो क्या सेलभन्दा।
बनाउँथ्यो है हाम्रो त्यो बिचरातिर।
म चाहिँ जान्थेँ डेली, शनिबार चाहिँ जान्थेँ, तर केराउकोसँग चाहिँ रोटी चाहिँ खान्थेँ सधैँ, सेल चाहिँ पाउँदैन थियो।
अझ सेल त उयो भएको चाहिँ बबाल मिठो हुन्छ क्या, त्यो हल्का चिरेको हुन्छ नि, चिरेको चिरेको
तर अनि सेललाई बनाउने बित्तिकै ताजा ताजा खाँदा मिठो हुन्छ होइन, तर भोलिपल्ट खाँदा त खासै मिठो लाग्दैन त्यो।
पोलेर खाने नि।
हो, पोलेर खायो भने चाहिँ फेरि मिठो हुन्छ नि।
अहिले हुन्छ नि फेरि पोलेर खायो भने त।
खासै Not a fan म त्यसको लागि।
यसले माइक्रोवेभमा हालेर खायो होला।
तर ओहो कहाँ माइक्रोवेभ कहाँ थियो त हाम्रो? अनि के कुरा माइक्रोवेभ त यहाँ आएर देखिरहेको
ए भाइ।
अहिले आएर कि अस्ट्रेलियामा।
यहाँ कहाँबाट सेल दामीमा राख्थ्यो नि त। ल
ठिकै छ त्यहाँ।
यो चोकोपनलाई आहे,
ओ यो त बिना बाँच्न गाह्रो
यसलाई त मुड चेन्जमा राखिदिन्छु यार म त। बाँच्न चाहिँ नभन्नु है, मुड चेन्ज।
होइन यार, बवाल मिठो हुन्छ।
डेरी मिल्क खानु नसक्नेले खान्थ्यो चोकोपान मेनली।
बरु डेरी मिल्कै खान पाए पनि डेरी मिल्कको भन्दा त यही मिठो हुन्थ्यो यार।
त्यो डेरी मिल्कको स्वादै पाएन तैँले कहिले अनि।
होइन, मलाई चाहिँ फेरि डेरी मिल्क चाहिँ ला
ल मलाई होइन, तर हो तैँले भन्न नि सही, किन भन्न, मलाई डेरी मिल्क जहिले लिएर आइदिन्थ्यो क्या स्कुल हुने बेला होइन, उसले लिएर आइदिन्थ्यो नि त डेली, केटाहरूले खाएर भ्याइदिन्थ्यो नि त नि, मैले खानु पाउँदैन थियो नि।
हो भने।
ए तैँले त्यो बेला पो अलिकति स्वाद पाएको के अरे उसको कुरा गरिहाल्यो अब फेरि अर्को उसले पनि हेर्छ नि त के अरे बिर्स्यो क्या।
आफैले त किन।
तर डेरी
सरी सरी, डेरी मिल्क त त्यस्तो क्रन्ची हुँदैन, क्रिमै क्रिम हुन्छ नि त, चक्लेटै त्यो उयो।
मिल्क भन्दा नि मलाई त किटक्याट मन पर्थ्यो यार बरु।
किटक्याट हो, किटक्याट बरु क्रन्ची क्रन्ची हुन्छ, मिठो हुन्छ क्या।
मलाई चाहिँ बच्चामा चाहिँ फेरि किटक्याट मन नै पर्दैन थियो क्या फेरि मलाई बच्चामा मलाई चोकोपन र यो किटक्याट चाहिँ मन पर्दैन थियो।
किटक्याट मिठो हुन्छ।
मलाई चाहिँ डेरी मिल्क मात्रै खान्थेँ नि म।
चोकोपन त डह्रो खाइदिन्थ्यो यार, मिठो लाग्थ्यो।
किटक्याटको होइन त के अरे क्लोज your eyes kiss होइन त डेरी मिल्कको पो त है।
डेरी मिल्कको भाइ के हो त्यो हरियो चाहिँ के हो त्यो?
कि डेरी मिल्क किटक्याट कर्कला हो कि
ए यो उयसको पातको अचार हो क्या
पुदिना होइन त यो,
त्यही भएर यसलाई
होला सायद, खै के पो भन्छ नि
त्यहीँ राख्नु लागि हालेको राखेको क्या यसले, यो खाली हुन्छ भनेर।
मैले हाले होइन क्या यो पनि, मैले बनाएको होइन यो।
अहिले टेस्टी टेस्टी बिस्कुट हालेर छ त यो डेरीमा।
यो भन्दा नि अर्को टेस्टी आउँथ्यो नि ब्लू कलरको, त्यो मिठो हुन्थ्यो।
ब्लू कलरको
टप बिस्कुट भनेको कि यसले।
टप होइन टेस्टी नै लेख्थ्यो जस्तो लागेको थियो।
त्यो स्क्वायरमा स्क्वायरवाला
थाहा भएन मलाई त,
टप त पछि आएको हो नि।
हुन्थ्यो, पल पल परेको हुन्थ्यो होइन र?
अँ, पल पल परेको हुन्थ्यो नि त, अनि नुन नुन खालको हुन्थ्यो।
थाहा भएन। मैले चाहिँ यही हो, मैले भने टेस्टी चाहिँ यही हो।
यो पनि मिठो हुन्थ्यो।
के दामी कि ठिकै
ठिक छ, ठिकै छ।
त्यो चाहिँ के हो फेरि?
ढिँडो।
ढिँडो बच्चामा चाहिँ खाइएन होइन, अहिले आएर चाहिँ लास्ट मिठो लाग्ने भएको छ। हो
मेरो त खानु रमै पर्छ यार।
मलाई चाहिँ
हो, अहिले त म त यसलाई त दामीमा राखिदिन्छु, ताल पऱ्यो भने माथि नै राखिदिन्छु म त, अहिले त त्यस्तो मिठो लाग्छ यार। उयो चाहिँ है कोदोको ढिँडो चाहिँ
ढिँडो चाहिँ मलाई खासै मन पर्दैन थियो, बच्चामा पनि मन पर्दैन थियो, अहिले पनि नभए नि हुन्छ मलाई।
मलाई पनि।
यसलाई म ल डिएनटीलाई भनेर मैले ठिकै छ
केटाहरूको अब जित भइहाल्यो अब हान्थ्यो।
त्यो ठिकै छ राख्थेँ मैले। न त मैले यहाँ खानुरामा राखिदिन्थेँ। ल मामा चोचो
चौचटा नि मिठो हुन्छ नि यार, माथि नै राखिदिउँ।
यो त मामा चल्दैन नि त, यो त मामा पुन्टे, पुन्टे मामा हो नि त।
के हो र मामा पनि पुन्टे
हो यो यस्तोमा आउने चाहिँ पुन्टे भन्थ्यो कि, यही पुन्टे लेख्यो होला।
केमा त यो मुड चेन्ज के दामी।
अझ यो प्लाट पड्काउनु कम मजा आउँथ्यो है।
अँ।
यसलाई म दामीमा राखिदिन्छु ल। ल लास्ट
के हो बर्गर हाउस पो छ त।
बर्गर हाउस पो रहेछ त्यहाँ त यार। बर्गर हाउस चाहिँ मैले ट्राई गरेँ हो अस्ति जाने बेलामा।
मैले त नेपालमा ट्राई गरेन यार,
मिठो हुँदैन।
यसलाई म के थाहा छ
यहीँनिर त मलाई खासै मन पर्दैन।
एक दुईटा बर्गर हाउसमा मिठो हुन्छ, एक दुईटा बर्गर हाउसमा मिठो हुन्छ। यो त महासाला अलिक हेर्दा ठिकै देख्ने ठाउँ, अनि त्यो पार्टी दिनुलाई मात्रै क्या त्यहाँ सबै सस्तो सस्तो त सस्तो सस्तै हुन्छ, अरू यसकै ठाउँ हेरेर। तर मिठोमा चाहिँ मिठो चाहिँ।
बरु मोमो चाउमिनै बवाल जान्छ होइन, को कतिलाई कतिको के मन पर्यो होइन,
पर्दैन नि त। आजको भिडियो यस्तै थियो होइन, आजको भिडियो त यस्तै भयो। हजुरहरूलाई कस्तो लाग्यो हाम्रो नयाँ आइडिया होइन? हामी युजली रियाक्सन भिडियो गर्छौँ, तर आज चाहिँ नयाँ खालको। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट डाउनमा के कमेन्ट लेखिदिनु होला तलपट्टि।
को कोलाई चित्त बुझ्दैन चट्ट कमेन्टमा पनि दिइहाल्नु।
चित्त बुझे नि लेख्नु, चित्त नबुझे नि लेख्नु होइन प्लिज। किनकि हजुरको कमेन्ट आयो भने हजुरको कमेन्ट मात्र जे लेखे पनि हाम्रो कमेन्ट लेख्नुभयो भने युट्युबको एल्गोरिदममा हाम्रो भिडियो पुस हुन्छ कि।
घोच्नु चाहिँ घोचिरहनु,
त्यसैले प्लिज पोजिटिभ नेगेटिभ जे पनि कमेन्ट छ होइन welcome.
we don't mind होइन, जस दिनु चाहिँ पर्यो।
अस्ति भर्खरको भिडियोमा डिएनटिजीलाई आलोचनक,
फाइनल च्याप्टरमा जाँदा जसरी हजुरले माया दिनुभयो
जसरी ऊ आलोचनक भएको थियो, हजुरहरू नि ऊप्रति आलोचनक हुनुभयो, हामीलाई एकदम खुसी लाग्यो।
एकदम आभार व्यक्त गर्दछु होइन।
आक्रामक अब यस्तै खालको क्रिटिसिजम दिँदा हामीलाई राम्रो हुनेछ होइन। त्यो भन्दै अब हजुरहरूलाई के अरू भिडियो रेकमेन्ड गर्नु छ, हामीले रियाक्सन गर्नु छ भने त्यो पनि कमेन्टमा लेख्दा हुन्छ है। फेरि त्यसको लागि पनि welcome.
अँ हो, कस्तो खालको गर्दा चाहिँ ठिक हुन्छ, तपाईँहरूलाई कस्तो चाहिँ हेर्न मन लागिरहेछ होइन, हामीबाट के चाहिँ उयो चाहिरहेको छ होइन।
त्यही त अब कमेन्टहरू लेख्दै गर्नु, भिडियो लाइक गर्नु, सब्सक्राइब गरिसक्नु भएको छ भने आफ्नो साथीहरूलाई रेकमेन्ड गर्नुहोस् प्लिज होइन। You guys scratch our back होइन, we scratch yours. अझ कन्भर्ट कटोपा टुटुटु गर्ने हो क्या।
को हौ तिमी हाम्रो को हौ तिमी।
यसलाई फेरि अल्टर हुनै पर्छ होइन, हाँ?
अरे
ओइ
ब्याकग्राउन्ड म्युजिक चाहिँ तँलाई कसले दियो भने बे?
हान्दै त।
अब को हो को हो?
हान्दै ल।
अनिल लामाजी रहेछ नि त।
हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि हाम्रो इन्स्टाग्राममा जानुहोस्, डिमलाइट रियाक्ट्स भन्ने युजर नेम छ हाम्रो इन्स्टाग्राममा, त्यहाँ गएर हजुरको डिटेल्सहरू डिएम गरिदिनुहोस् and we will get back to you भन्दै आजको भिडियोलाई लाइक सेयर।